पानी हजुर, पानी। सबै म पानी।
सही सही गर्नु नि, सही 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 सही।
के हो?
एकजना छोरो रहेछ फेरि।
आसोमेङ आइली।
छोराहरूको।
भने अब
ए
चिन्ने पनि नचिन्दो रहेछ मान्छे होइन।
खाना लालिने दाजु नै खाना मुरै मिले।
के अरे समाचार जोडेर।
किनभने।
फ्याकुला दान प्राडीमे आजको यो वियोगान्त एउटा दुःखको घडीमा सबैजना यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाजनहरूलाई नमस्कार। र विशेष गरी आजको यो हाम्रो यो बौद्ध आगम सदनको परिसरमा जुन घाट छ, त्यो घाटमा हिजोको यो निरन्तर वर्षाको कारणले अलिकति अप्ठ्यारो हिलो मैलो भएको कारणले हामीले पहिले झैँ तल गएर हाम्रो अन्तिम संस्कार गर्न अलि सकिएन। मलामीजनहरू तल जान नसक्ने अवस्था सिर्जना भएको कारणले हाम्रो लामा गुरुले यहाँको व्यवस्थापन समितिसँग अनुरोध गरेर एउटा श्रद्धाञ्जली कार्यक्रम यहीँ नै समापन गर्ने जुन उहाँको अनुरोध थियो, उहाँको अनुरोधलाई स्वीकार गरेपछि हामीले यो केही शब्दहरू यहाँ भन्न गइरहेको छौँ आजको दिनबारे। सर्वप्रथम यस आजको दुःखको घडीमा हाम्रो स्वर्गीय आमा, ममतामय आमा, हाम्रो नेद समाजको आदरणीय ज्येष्ठ वरिष्ठ, हाम्रो नेद गाउँको छाना, हाम्रो आमाको दुःखद निधन भएपछि हामी सम्पूर्ण समूहहरू, नेद गाउँको नेदवासीहरू लगायत उहाँलाई चिन्नुहुने सम्पूर्ण इष्टमित्रजनहरू शोकाकुल अवस्थामा छन्। प्रतिकूल परिस्थितिको कारण पनि यहाँ आइदिनु भएको छ। सम्पूर्ण हिमाली समाज, नेद समाज लगायत यो नेद भोदो बर्खु दान प्राणीलाई नमस्कार। आज हाम्रो आदरणीय आमाको बारेमा त उहाँको जीवनकालभरि उहाँले समाजलाई दिनुभएको योगदानको बारेमा यहाँ काउन्ट गर्ने हो भने थुप्रै छन्, भनी साध्य नै छैन। त्यस कारणले मैले अलिकति सहज होस् भन्ने हिसाबले मैले छोटकारीमा उहाँको बारेमा म थोरै कुराहरू यहाँ लिएर आएको छु। यो सहर्ष यहाँले सुनिदिनु होला। नेद तमु समाज पोखराको आदरणीय अभिन्न अभिभावकज्यूहरू, आदरणीय मामा मेजर डम्बर घले एमबी र आदरणीय मामा श्री कुशल घले ज्यूको ममतामयी आदरणीय पूजनीय आमा बादी माया घलेजीको आज मिति 2081 साल असार 23 गते आइतबार बिहान 1 बजे पर निर्वाण यात्रामा लीन भएको थियो। हाम्रो पूजनीय स्वर्गीय आमा बादी माया घले 1984 साल जेठ 27 गते कास्की जिल्ला मादी गाउँपालिका वार्ड नम्बर 8 नागीधार गाउँमा जन्मनुभई पछि जीवनयापनको क्रममा मादी 8कै हार्से गाउँ हुँदै हल पोखरा 12 लालीगुराँस टोलमा बस्दै आउनुभएको थियो। उहाँ समाज र उहाँ एउटा सामाजिक मानवीय भावनाले ओतप्रोत हुनुहुन्थ्यो। गाउँ र गाउँवासीको सेवा र टेवा दिनु नै आफ्नो मूल धर्म र कर्म मान्नुहुन्थ्यो। जीवनकालभरि थुप्रै मानव सेवा गर्दै आउनुभएकी स्वर्गीय बादी माया तमुस्युङद्वारा नागीधार गाउँमा हलसालै अत्याधुनिक समाज घर निर्माणको लागि उहाँले ठुलो जग्गादान, भूमिदान पनि गर्नुभएर पुण्य कमाउनु भएको थियो। हाम्रो समाजलाई ठुलो योगदान उहाँले दिएर जानुभएको छ। उहाँको निधनले सम्पूर्ण परिवारहरू, इष्टमित्र, आफन्तजन साथै सिङ्गो हाम्रो नागीधार गाउँ समाजलाई अपूरणीय क्षति भएको हामीले महसुस गरेका छौँ। उहाँको निधनप्रति हामी सम्पूर्ण समाजको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ, साथै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछौँ। र हाम्रो आदरणीय पूजनीय आमा स्वर्गीय बादी माया घलेस्युको छोटकरीमा म यहाँ पारिवारिक विवरण पनि सुनाउन जाँदैछु। हाम्रो स्वर्गीय आमाको नाम स्वर्गीय बादी माया घले, उमेर 97 वर्षको उमेरमा उहाँको निधन भएको छ। पुरानो ठेगाना माने गाउँपालिका वार्ड नम्बर 8, हर्से नागीधार। नयाँ ठेगाना पोखरा महानगरपालिका वार्ड नम्बर 12 टोल लालीगुराँस टोल। र हाम्रो आमाले जीवनकालभरि थुप्रै समाजको एउटा समाजलाई योगदान गरेर धेरै पुण्य कमाउनु भएको छ। साथै उहाँले समाजलाई ठुलो गुण लगाएर पनि जानुभएको छ। उहाँको सुपुत्रहरू, छोराहरू, जेठो छोरा मेजर डम्बर घले एमबी, यहाँहरू सबैलाई उहाँको बारेमा जानकारी नै होला। हाम्रो आदरणीय मामा मेजर डम्बर घले ज्यू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले धेरै मानवीय सामाजिक सेवा गरेर उहाँले अन्तर्राष्ट्रिय रूपमा उहाँले एउटा चर्चा कमाइसक्नु भएको छ। उहाँको बारेमा मैले पुरै जानकारी यहाँ दिन नसके तापनि हाम्रो डम्बर घले मामाज्यू हाम्रो नेदा गाउँको अहिले थाना हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले हाम्रो नेदा गाउँको उत्थानको लागि धेरै ठुलो योगदान दिँदै हुनुहुन्छ। यसको लागि हामी सम्पूर्ण नेदावासीहरू सदा उहाँप्रति आभार रहनेछ। र उहाँको कान्छो छोरा कुशल घले गुरुङज्यू हुनुहुन्छ। हाम्रो आदरणीय मामा कुशल घले गुरुङज्यू पनि हाम्रो आदरणीय व्यक्तित्व, उहाँको ठुल्दाई मेजर डम्बर घले गुरुङज्यू एमबिएकै पदचाप पछ्याउँदै हाम्रो समाजलाई ठुलो योगदान दिँदै आउनुभएको छ। यसको लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र छोरीहरू, ठुलो छोरी कालीमाया घले, कान्छी पदममाया घले र बुहारीहरू मनमाया घले, केटीमाया घले, उषा घले र नातिहरू 6 जना हुनुहुन्छ, नातिनीहरू 7 जना, पनातिनीहरू 6 जना, पनातीहरू 3 जना। यसरी उहाँको सन्तान र सम्पत्तिको विवरण रहेको छ। एकदमै गौरवान्वित हुनुहुन्छ उहाँहरू। बादी माया घलेज्यूको सुपुत्र आदरणीय मामा मेजर डम्बर घले गुरुङज्यू माइक हातमा गर्न चाहन्छु।
मेरो धेरै कुरा छैन। यो दुःखद घडीमा टाढाबाट आउनुभयो, मैले सूचना पनि दिन सकिनँ र कति मित्रहरूलाई मैले सूचना पनि दिन नसकेको अवस्था छ। तापनि यति धेरै यो विभिन्न परिस्थितिमा पनि तपाईँहरू सहभागी हुनुभयो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्र, मान्यजन र साइनो अनुसारको सबै दाजुभाइ, दिदीबहिनी, आमा, बुवा, मामा, फुपू सम्पूर्णलाई मेरो परिवारको सम्पूर्ण परिवारको तर्फबाट हृदयदेखि कृतज्ञता अनि आभार प्रकट गर्न चाहन्छु। विशेष त मेरो आमाको बारेमा भन्नुपर्दा मेरो चाहिँ बुवाले 59 वर्षमै हामीलाई छोडेर जानुभएको हो र बुवालाई पनि यसरी स्याहार सुसार गरेर उहाँले चाहिँ एक किसिमले हामी सबै जानै पर्छ, तर मनमा प्रसन्न विचार लिएर उहाँ प्रस्थान गर्नुभएको हो। र अहिले पनि आमा 97 वर्ष पुगेर पनि एकदमै प्रष्ट बोल्ने र धर्म कर्म भनेपछि कहीँ पनि नचुक्ने यस्तो एउटा व्यक्ति हुनुहुन्थ्यो। आमाकै आशीर्वाद र आमाकै निर्देशनमा हामी छोराछोरी सम्पूर्णले आमालाई नै फलो गरेर विभिन्न सहयोगहरू धर्म कर्ममा हामी साथ दिँदै आइरहेको तपाईँहरूलाई विगत जानकारी नै छ। र यति भन्दैमा म के भन्छु भने आमाले 49 वर्षको उमेरदेखि सिङ्गल मदरको रूपमा परिवारलाई हुर्काएको हो र त्यही हुर्किँदै अहिले हामीले जो अवस्थामा छौँ, हामीले प्रगति गरेका छौँ। 97 वर्षसम्म चाहिँ आमा हामीसँग हुनुभयो, हामीले स्याहार सुसार गर्न पायौँ। हामी छोराछोरीले मात्र नभएर नाति पनातिसम्मले पनि उहाँले चाहिँ हुर्काएको हो। त्यस कारणले गर्दाखेरि आमाको जीवनी चाहिँ एकदमै भन्ने हो भने त्यो जानकारी दिनुभन्दा पनि एउटा उदाहरणीय हुन्छ। र आमाले नछुएको, नभेटेको, नदेखेको व्यक्ति कोही पनि छैन। त्यस कारणले आमाको तर्फबाट म के भन्न चाहन्छु भने हजुरहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन इष्टमित्रहरूलाई के भन्न चाहन्छु भने आमा खुसी हुनुहुन्थ्यो, हामीलाई छोडेर गए पनि उहाँले भन्नुहुन्थ्यो म एकदम खुसी छु, तिमीहरू दुःखी नहुनु, किनकि मैले यत्रो लामो जीवन पाएँ, तिमीहरू मेरो वरिपरि छ, त्यस कारण मलाई केही कमी भएन र केही कमी हुन दिइनँ भनेर उहाँले प्रस्थान गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि हो, हामी मान्छे हो, मन दुख्छ, नरमाइलो हुन्छ, यो आफ्नो ठाउँमा छ, तर वास्तवमै भन्ने हो भने आमाले नरुनु भनेर उहाँ चाहिँ बिदा लिनुभएको हो। अन्तिम घडीमा पनि उहाँ चाहिँ एकदम सचेत हुनुहुन्थ्यो। त्यस कारणले म यति मात्रै भन्न चाहन्छु, फेरि पनि सम्पूर्ण यहाँ उपस्थित महानुभाव अनि मान्यजन इष्टमित्र सम्पूर्णलाई पुनः धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हार्दिक समावेदना प्रकट गर्न चाहन्छौँ शोकाकुल परिवारमा। हिमाली समाज घर उहाँले स्थापना गर्नुभएको थियो। उहाँको सहभागितामा उहाँ एउटा संस्थापक व्यक्तित्व पनि हुनुहुन्छ र हाम्रो हिमाली समाज भनेपछि यहाँहरू सबैलाई सर्वविदितै छ। हाम्रो पुरानो हाम्रो समूहहरूको थाना हाम्रो समाज घर र यसै हाम्रो हिमाली समाजप्रति उहाँले गर्नुभएको योगदानलाई कदर गर्दै हाम्रो हिमाली समाजबाट सार्नुभएका आदरणीय अग्रज अगुवा व्यक्तित्व अभिभावक यहाँ हुनुहुन्छ। उहाँलाई म श्रद्धाञ्जली अर्पण गर्नको लागि समय दिन चाहन्छु। उहाँ हिमाली समाजको आदरणीय व्यक्तित्व अध्यक्ष मर्द घलेजी हुनुहुन्छ र उहाँले सम्मान गर्दै हाम्रो आदरणीय आमा विद्या कमल घले एमबीको योगदानलाई कदर गर्दै आज आमाको अन्तिम घडीमा उहाँहरू समाजको नेतृत्व गर्दै आउनुभएको छ। धन्यवाद छ। र अब हामी स्वर्गीय बादी माया घलेजीको ब्रह्मलीन आत्मशान्तिको लागि एक मिनट मौन धारणको लागि अनुरोध गर्न चाहन्छु। मौन धारण गर्नुभन्दा अगाडि फेरि एउटा छोटो सूचना यहाँलाई जानकारी गर्न चाहन्छु। आजको 3 दिनपछि होला अध्यक्षजी, आजको 3 दिनपछि चोखो भात पकाउने छ। उहाँको निवासमा सबैजना समय मिलाएर आइदिनुको लागि फेरि अनुरोध गर्न चाहन्छु। तल हुनुपर्ने कार्यक्रम आज यहाँ हुँदैछ। यो पनि हाम्रो लामो गुरुजीको अनुरोध स्वीकार गरेर यहाँको व्यवस्थापन समितिले हामीलाई यो अनुमति दिएको हो। फेरि पनि म धन्यवाद भन्न चाहन्छु लामो गुरु लगायत यहाँको व्यवस्थापन समिति परिवारलाई। र यो सम्पूर्ण कार्यक्रमहरू सिद्धिएपछि त्यहाँ थोरै चियापानी, चिसो जुसहरूको व्यवस्था गरिएको छ। एकदमै अपनत्व लिएर त्यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब भने हामी मौन धारण गर्न जाँदैछौँ। सबैजना प्रभुले मलप्रति रेडी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सुरु। धन्यवाद। समाप्त।
दागबत्ती हालेको?
हालिसक्यो।
हो।